पुस्तकले मान्छेलाई बदल्न सक्दैन, मान्छेको विचार बदल्न सक्छ।
अहिले कुनै पनि नागरिक अन्यायमा पर्यो, जुन चाहिँ यहाँको क्षेत्रको हुनुहुन्छ भने उहाँको रेस्पोन्स गर्ने काम, उहाँलाई अन्यायबाट न्याय दिलाउने काममा श्याम बहादुर खड्काको कदम पाइला चल्छ वा चल्दैन, कलम चल्छ वा चल्दैन, बोली फुट्छ वा फुट्दैन?
अवश्य चल्छ, सबै चिज, कलम पनि चल्छ, बोली पनि फुट्छ। म त्यसैका लागि म उहाँहरूको जनताहरूको प्रतिनिधि भएको हुँ। मैले उहाँहरूसँग भनेको छु, मलाई भनेको पनि थिएँ चुनावका बेलामा। मैले उहाँहरूसँग भोट माग्दा के भनेको थिएँ भने, तपाईँहरू मलाई एक दिन आफ्ना मत दिएर तपाईँहरूको प्रतिनिधि बनाएर पठाउनुहोस्, म तपाईँहरूका लागि 5 वर्षसम्म नीति निर्माणदेखि विकास निर्माण हरेक तपाईँहरूको दुःख सुखमा साथ हुन्छु, तपाईँहरूसँगै हुन्छु भनेर मैले उहाँहरूलाई प्रतिबद्धता जनाएको छु। म उहाँहरूसँग 5 वर्ष मात्र होइन, मेरो जीवन रहेसँग यस क्षेत्रका, यस प्रदेशका जनताहरूको सुख दुःखमा म सधैँभरि साथ दिइरहनेछु। उहाँहरूलाई सधैँभरि उहाँहरूको विकासका निम्ति शैक्षिक, स्वास्थ्यदेखि आर्थिक गतिविधिहरूसम्मका लागि उहाँहरूका विकास निर्माणका लागि उहाँहरूको हरेक दुःख सुखमा साथ दिने मेरो अहिले पनि प्रतिबद्धता टुटेको छैन, प्रण गरेको छु, प्रण छ मेरो।
प्रण गर्नुहुन्छ यहाँले, च्यालेन्ज गर्नुहुन्छ होइन? अब अर्को पाटो सर, त्यसो भएदेखि यति बेला प्रदेशकै औचित्यमाथि प्रश्न उठिरहेको छ होइन, सीमित स्रोत साधन छ, यहाँहरूसँग सीमित अधिकार पनि छ, अधिकारको पनि सीमितता छ। प्रदेशलाई कति अधिकार प्रत्यायोजन गर्ने भनेर सङ्घीय सरकारले निश्चित ढाँचा तयार गर्न सकिरहेको छैन, निश्चित मापदण्ड तयार गरिरहन सकिरहेको छैन। यो अवस्थामा श्याम बहादुर खड्काको अधिकार क्षेत्रभन्दा बाहिर गएर कतिपय अवस्थामा अधिकार उल्लङ्घन पनि हुनसक्छ यहाँको होइन, यहाँ उल्लङ्घन गर्नुपर्ने हुनसक्छ नागरिक हितको काम गर्दाखेरि। त्यो च्यालेन्ज छ, त्यो आँट छ
मसँग अब अवश्य छ। संविधानभित्र बसेर, कानुनभित्र रहेर, कानुनभित्र संविधानभित्र बसेर यहाँहरूका जनताका सुख दुःखमा हरेक कुरामा साथ दिनका लागि श्याम बहादुर खड्का तयार हुनु जरुरी छ, तयार हुन्छ, म तयार हुन्छु भन्ने मेरो कुनै पनि बेला रातको एनी टाइम त्यो ग्यारेन्टी, मेरो ग्यारेन्टी हो।
भनेको संविधानभन्दा हजुर हजुर एनी टाइम, एनी टाइम त्यो ग्यारेन्टी, त्यो ग्यारेन्टी।
काम गर्छौँ। अनि त्यसपछि
राजनीतिमा श्याम बहादुर खड्काको राजनीतिमा श्याम बहादुर खड्काका लागि नेतृत्व नीति प्यारो हो कि श्याम बहादुर खड्का व्यक्ति प्यारो हो? को प्रधान हो?
त्यो यो प्रधान भनेको मैले अघि नै भने, सबभन्दा प्रधान भनेको जनता, देश, जनता, अनि त्यसभित्र त्यसका नीति नियम कानुन संविधान, त्यही हो प्रमुख।
प्रधान को हो?
अनि त्यसपछि अरू हामी अरू कुरा हुन्छ। मैले अघि नै भने, जो जनताबाट हामी निर्वाचित भएर उहाँको प्रतिनिधित्व गरे हो नि, हामीले गरेको के हो र? उहाँको प्रतिनिधित्व गरेको हो। उहाँको प्रतिनिधित्व गरेर उहाँहरूको जनताहरूको चाहना अनुसार देश निर्माणदेखि नीति निर्माण गर्न सक्यौँ भने हामी जनताका काम गर्नका लागि आएका हौँ, जनताको काम गर्न सक्नु पर्यो।
त्यसो भएदेखि
त्यही हो, त्यही हो राजनीति भनेको, त्यही हो, त्यही हो।
त्यही हो राजनीति, श्याम बहादुर खड्काको राजनीति त्यही हो होइन त? त्यसो भएदेखि यो अवधिसम्म, यो एक वर्षको अवधिसम्म यहाँले कति पटक चाहिँ यहाँका नागरिकहरूको गुनासो सम्बोधन गर्नुभयो, सुन्नुभयो र तत्काल एक्सन लिनुभयो, कति छन् त्यो सङ्ख्या?
यस्ता धेरै घटनाहरू छन्, जस्तै हाम्रो समाजमा हुने घटनाहरू भनेका पुलिस चौकीमा जानेदेखि लिएर अदालतमा मुद्दा पर्नेसम्मदेखि लिएर तपाईँको एउटा सानो सानो एउटा खानेपानीको कुरादेखि लिएर स्वास्थ्यको कुरादेखि लिएर शिक्षाका कुराहरूसम्म आउँछन् यहाँ। यी कुराहरूलाई हामीले कुन कुन ठाउँमा कहाँ कहाँ गएर वडामा जानुपर्ने हो कि पुलिस चौकीमा जानुपर्ने हो कि अथवा नगरपालिकामा जानुपर्ने हो अथवा भनौँ प्रदेशको सचिवालयसम्म रोस्टममा आएर बोल्नुपर्ने हो कि, सबै कुराहरू बोलेको छु।
रोस्टमबाट बोल्नुपर्ने हो कि? बोल्नु भएको छ होइन?
मैले मजाले बोलेको छु।
बोल्नु भएको छ, पटक पटक बोल्नु भएको छ नि तपाईँले।
मैले प्रदेशको विषयमा पनि बोलेको छु। मैले प्रदेशको विषयमा पनि संविधानमा के भनिएको छ भन्दाखेरि सङ्घीय प्रणाली भने सङ्घीय प्रणाली अन्तर्गत हाम्रो चाहिँ तिन तहका सरकार चाहिँ छुट्याइदिएको छ, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार।
सङ्घीय प्रणाली भनिएको छ, तीन तहका सरकार
तर कुरा के छ भन्दा अहिले पनि संविधानमा सिंहदरबारको अधिकार घर घरमा भनेर भनिएको थियो, तर त्यो अधिकार अहिलेसम्म पनि घर घरमा होइन, सिंहदरबारको गेटसम्म पनि आउन सकिरहेको स्थिति छैन, यो छैन।
छैन भनेको सीमित त्यसो अधिकार छुट्याउन नचाहने, अधिकार दिन नचाहने को हो सर?
यो कुरालाई मैले
पात्र पनि खुलाइदिनु न यहाँले, को हो?
अनि पात्र यो त पात्रको कुरै भयो नि। यो पात्र यो त हाम्रो चाहिँ यो तिन संरचनाको कुरा भयो, तिनवटा तहको संरचना छ, समन्वय छैन।
समन्वय छैन।
त्यसलाई चाहिँ नि जुन संविधानमा जे लेखिएको छ त्यो अनुसार जसले जुन जुन काम कर्तव्य अधिकार गर्नुपर्ने हो त्यसलाई प्रत्यायोजन गरिएको छैन, त्यो अनुसारको नीति नियमै बनेको छैन।
हजुर। श्याम बहादुर खड्का संसद भवनदेखि जनताको दैलोसम्मको साथी, ऐतिहासिक सांस्कृतिक क्षेत्र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा 2023 सालमा जन्मनुभएका प्रजातन्त्र र बीपीको समाजवादका अनुयायी श्याम बहादुर खड्का आफ्ना हजुरबुबा र बुबाको राजनीतिक छत्र छायाभित्र हुर्कनुभयो। तत्कालीन विष्णु बुढानीलकण्ठ गाउँ पञ्चायतको प्रधान पञ्च रहनुभएका हजुरबुबा मानबहादुर खड्का विक्रम सम्वत 2018 सालदेखि 2023 सालसम्म सो पदमा रहेर जनताको सेवा गर्नुभयो। त्यसपछि पनि बुबा प्रधान पञ्च भएर जनताको सुख दुःखको सारथी बन्नुभयो। सानैदेखि आफ्नो घरमा नागरिकहरू आइरहने, समस्या बिसाउने साझा थलो आफ्नो घर भएको सांसद खड्का स्मरण गर्नुहुन्छ। गाउँमा न्याय सम्पादनको जिम्मेवारी पाएको त्यो परिवारले सामाजिक सद्भाव कायम गर्दै समाजवादको प्रोक्त ध्वनिलाई गुन्जायमान गराएको हामी पाउँछौँ। मानिस भएपछि हामीले सामाजिक जिम्मेवारी, आर्थिक जिम्मेवारी पुरा गर्नुपर्छ। जिउँदामा साथी र मर्दामा मलामी बन्नुपर्छ भन्ने उत्प्रेरणा दिने खड्का आफूले गरेको राजनीति समाजसेवाको अर्को रूप भएको बताउनुहुन्छ। बलियो र पुरानो प्रजातान्त्रिक इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेस मार्फत राजनीतिक यात्राको प्रारम्भ गर्नुभएका खड्का हाल पार्टीको क्षेत्रीय सभापति हुनुहुन्छ। 2079 सालमा सम्पन्न निर्वाचनबाट काठमाडौँ क्षेत्र नम्बर 5 खमा उम्मेद्वार भई जनताको विश्वास जितेर निर्वाचित सांसद खड्का संसदको रोस्ट्रमबाट नै जनताको सेवा गर्न, जनताको जीवनमा परिवर्तन ल्याउन नसक्ने भए प्रदेश सरकार नै खारेज गरिनुपर्छ भन्ने निर्भीक तर्क राख्ने कुशल जनप्रतिनिधि हुनुहुन्छ।
किन चाहिँ नि यो सङ्घीयताको विषयमा, प्रदेशको विषयमा कुरा उठिरहेका छन्। हामीले बागमती प्रदेशले नीति तथा कार्यक्रम ल्यायो। त्यो नीति कार्यक्रम अनुसार 5 वर्षसम्म हामीले राखेका योजनाहरूको बारेमा के कति प्रगति गर्यौँ र हामीले जुन चाहिँ नि योजनाहरू बनायौँ त्यो योजना नीति तथा कार्यक्रम अनुसार लागू भयो कि भएन। आज सङ्घीयताको विषयमा, प्रदेशको विषयमा जनमानसमा ठुलो चाहिँ एउटा नेगेटिभ धारणा छ। त्यो के का कारणले भन्दाखेरि हामीले संविधान जारी भयो, 3 तहको सरकार भयो, एउटा सङ्घीय सरकार भयो, अर्को प्रदेशको सरकार भयो, अर्को स्थानीय सरकार भयो। हामीले न प्रदेश सरकारले न संविधानले प्रदत्त गरेका हक अधिकारहरू पाउन सक्यौँ, न चाहिँ नि स्थानीय सरकारसँग मिलेर हाम्रा कार्यक्रमहरू, योजनाहरू जस्ताको तस्तै उतार्न सक्यौँ। त्यसै कारणले वास्तवमा भन्ने हो भने प्रदेशको विषयमा आज ठुलो एउटा चुनौती उत्पन्न भइरहेको छ। त्यस कारणले म सभामुख महोदय मार्फत के आग्रह गर्न चाहन्छु भन्दाखेरि अहिलेको प्रदेश सरकारको औचित्य के हो र यो औचित्यलाई जनता सामु कसरी चाहिँ नि हामीले बागमती प्रदेश अथवा भनौँ प्रदेश सरकारहरूको आवश्यकता छ, खाँचो छ र यसले जुन सङ्घीयताको देशमा लागू भयो, तिनवटा सरकारको चाहिँ कल्पना गरियो, त्यो अनुसार सरकार प्रदेश सरकारको आवश्यकता छ, औचित्य छ भन्ने किसिमको नीति निर्माण गरेर हामीले विकासका योजनाहरू ल्याएर काम गर्नुपर्ने आजको महत्त्वपूर्ण आवश्यकता हो।
समाजवादका प्रणेता विश्वेश्वर प्रसाद कोइरालाको विचार, जीवनशैली र व्यक्तित्वबाट प्रेरित भएर समाज रूपान्तरणको अस्त्र राजनीति हो र मैले राजनीति मार्फत जनताको समृद्धि, जनताको सहज जीवनको लागि अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा लिनुभएका खड्का प्रजातन्त्र स्थापनाको योद्धा हुन्। जनतालाई रैती र दास ठान्ने व्यवस्था विरुद्ध क्रान्तिको मैदानमा राप र तापको प्रवाह नगरी लड्ने खड्का जनताको अधिकारको लडाइँमा अग्रणी भूमिका खेल्ने जनताको आवाज हुन्। सांसद खड्कासँग हामीले जीवनका विविध पक्षहरूको विषयमा कुराकानी गरेका छौँ। अबको क्रममा यो कुराकानी। आदरणीय दर्शकहरू, यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ काठमाडौँ क्षेत्र नम्बर 5 प्रदेशसभा खका माननीय सांसद श्यामबहादुर खड्काज्यूलाई यहाँहरूले फ्रेममा देखिरहनु भएको छ। उहाँ नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति पनि हुनुहुन्छ। उहाँसँग यो भेटघाटमा हामी विशेष गरेर उहाँको राजनीतिक जीवनका केही कुराकानी गर्नेछौँ, उहाँका व्यक्तिगत जीवनका केही कुराकानी गर्नेछौँ।
भने उहाँ सम्बद्ध पार्टी नेपाली काङ्ग्रेस जुन चाहिँ ठुलो प्रजातान्त्रिक इतिहास भएको पार्टी पनि हो र उहाँलाई चाहिँ जीवनमा उहाँले गर्नुभएको राजनीति कस्तो राजनीति हो होइन, नेपाल हाम्रो राजनीति कस्तो हुनुपर्छ, आदर्श राज्य भनेको कस्तो हो, आदर्श राज्य निर्माणका लागि चाहिँ के कस्ता भूमिकाहरू प्रधान रूपमा उपस्थित हुन्छन् र एउटा माननीय भएको हिसाबले चाहिँ माननीयको जिम्मेवारीहरू के कस्ता हुनुपर्छ, समाजप्रति, राष्ट्रप्रति र समग्र प्रदेशप्रति कस्तो हुनुपर्छ लगायतको विषय र सँगसँगै उहाँको व्यक्तिगत जीवनका विभिन्न आयामहरूको पक्षमा पनि कुराकानी गर्नेछौँ। श्याम बहादुर खड्का को हो वास्तवमा, श्याम बहादुर खड्काको व्यक्तित्व कस्तो हो, श्याम बहादुर खड्काको जीवन कस्तो हो होइन, यिनै जीवनका विभिन्न रङहरूको पनि हामी प्रक्षेपण गर्ने प्रयत्न गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर, स्वागत छ।
हजुर नमस्ते,
हजुर, अब हजुर नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति पनि हुनुहुन्छ होइन, अब हजुरको विचारमा नेपाली काङ्ग्रेस र अन्य दलमा कस्तो अन्तर देख्नुभयो जुन कारणले चाहिँ यति बेला यहाँ नेपाली काङ्ग्रेसको चाहिँ एउटा सदस्य र एउटा चाहिँ क्षेत्रीय सभापति हुनुहुन्छ, के कारणले काङ्ग्रेसप्रति यहाँलाई आकर्षित गरायो सर? यहाँबाट सुरु गरेँ।
धन्यवाद। खास मलाई नेपाली काङ्ग्रेसप्रति आकर्षित म भएको कारण चाहिँ बीपीकै सिद्धान्त, आदर्श र बीपीले जुन एउटा समाजमा समाज रूपान्तर हुनुपर्छ, जनता भनेको रैती होइन, जनता भनेको जनता भएर बाँच्न पाउनुपर्छ, उसको पढ्न पाउने अधिकार, सम्पत्ति राख्ने अधिकार, उसको स्वतन्त्रताको अधिकार र उसले हरेक ठाउँमा समाजदेखि लिएर सामाजिक कार्यदेखि लिएर विकास निर्माणसम्म, देश निर्माणसम्मका कार्यहरूका लागि सम्मान अवसरहरू जनताले पाउनुपर्छ। जनताद्वारा शासित सरकार हुनुपर्छ र जनताले चुनेका नेताहरूबाट, जनताबाट चुनिएका आफ्ना प्रतिनिधिहरूबाट देशको विकास गर्न सकिन्छ, देश विकास हुन्छ भन्ने कुरामा म बढी आकर्षित भएर म नेपाली काङ्ग्रेसमा आबद्ध भएको हो।
हजुर हो, अब नेपाली हजुर, अब नेपाली मौलिकताको समाजवादको व्याख्या गर्ने काम उहाँले त्यो प्रतिपादन पनि गर्नुभयो होइन, नेपाली जमिनलाई, नेपालको भूगोललाई, नेपालको परिवेशलाई, नेपालको समाजलाई उपयुक्त हुने किसिमको समाजवादको आवश्यकता कस्तो हो भनेर उहाँले चित्रण पनि गर्नुभएको छ होइन सर? त्यो यहाँले देख्नु पनि भएको छ, पढ्नु पनि भएको छ, त्यो यहाँले स्वीकार पनि गर्नुभएको छ। यद्यपि किन अहिलेसम्म नेपाली काङ्ग्रेस बीपीको समाजवादको अभ्यास गर्नबाट चुकिरहेको छ सर?
होइन, अभ्यास गर्नेबाट चुकिरहेको होइन, अहिलेसम्म त्यो अभ्यासमै सीमित भयो। अभ्यासबाट हामी माथि उठेर जुन बीपीले जुन एउटा समाजवादको परिकल्पना गर्नुभएको थियो त्यसलाई हामीले पूर्ण रूपले परिपालना गर्न सकिरहेका छैनौँ।
होइन, यहाँहरूले नीतिगत रूपमा चाहिँ उल्लेख गर्नुभयो होइन सर, पार्टीको विधानमा उल्लेख गर्नुभएको छ, पार्टीका नेताहरूले भाषणमा एकदमै धेरै हुङ्कार पनि गर्नुहुन्छ। यद्यपि नेपाललाई नै प्रयोग गर्न, नेपालमै संविधानमा पनि उल्लेख भइसकेको छ, नेपाल चाहिँ समाजवाद उन्मुख राज्य व्यवस्था हुने भनेर उल्लेख पनि गरिएको छ, नेपालको संविधानमै उल्लेख गरिएको छ, प्रस्तावनामै उल्लेख गरिएको छ। यद्यपि प्रयोग गर्ने कुरामा किनकि राज्यको राज्य संरचनामा समान पहुँच निर्धारण गर्ने कुरामा चाहिँ त्यो भएको देख्नुहुन्छ सरले?
होइन, त्यो यस्तो छ, तपाईँको जब 2046 सालमा जनआन्दोलनपछि नेपालमा नेपाली काङ्ग्रेसको र बहुदलीय व्यवस्थाको उदय भयो, त्यो सँगसँगै आर्थिक विकासका धेरै कुराहरू भए, धेरै चाहिँ नि यहाँ विकास निर्माणका कामहरू भए। त्यो सँगसँगै हाम्रो बिचमा यहाँ फेरि विभिन्न दलका अब जस्तै हाम्रो देशमा 10 वर्ष जनयुद्ध भयो, जनयुद्धका कारणदेखि लिएर विविध यहाँका हाम्रा नेताहरूका व्यक्तिगत कारणदेखि लिएर सबै कारणले गर्दा यो कुरामा जति हुनुपर्ने समाजवाद उन्मुख विकासदेखि लिएर हरेक कुरा जे जति हुनुपर्ने हो त्यो हुन नसकेको महसुस मैले पनि गरेकै छु।
हजुर हो।
वास्तवमा
अब हजुर, अब लामो प्रजातान्त्रिक लडाइँको एउटा योद्धा पनि हो तपाईँ, एउटा यहाँहरूले पनि हुङ्कार गरेरै होइन नेपालमा सामन्ती व्यवस्थाले होइन सीमित दरबारीहरू, सीमित चाहिँ उनीहरूका अघि यहाँले भने जस्तो मात्रै बने, तर आम नागरिकको जीवनस्तरमा परिवर्तन आएन, आम नागरिकले राज्य छ भन्ने आभास गर्न सकेनन् भनेर यहाँहरू क्रान्ति गर्नुभयो होइन त? त्यसो भए यति बेला यो अवस्थामा श्याम बहादुर खड्काले जनतालाई रैतिकै रूपमा देख्छ कि नागरिक सुसम्पन्न अधिकार सम्पन्न नागरिकको रूपमा देख्छ? अहिले राज्य संरचनामा हैसियत हेर्ने हो भने श्याम बहादुर खड्का र कुनै अर्को नागरिकको हैसियत तुलोमा दाँच्ने हो भने बराबर छ वा छैन?
यो यो कुरा के छ भन्नुहुन्छ भने संविधानमा स्पष्ट लेखिदिएको छ हामी सबै समान हो भनेर। तर कुरा व्यवहारिक कुरा चाहिँ के छ भन्नुहुन्छ भने नेताहरू जसलाई जनताले चुनेर आफ्नो प्रतिनिधि बनाएर पठाउनु भयो, उहाँहरू प्रतिनिधि भएर बस्न सकिरहनु भएको अवस्था त्यति देखिँदैन। तर सबैमा यो कुरा लागू हुँदैन।
यहाँमा
ममा त्यो कुरा लागू हुन्छ। किन भन्दाखेरि म खालि शासन गर्नका लागि, जनतालाई शासन गर्नका लागि र जनतामाथि शासन गरेर उनीहरूलाई अन्याय अत्याचार गर्नका लागि म यो क्षेत्रबाट प्रतिनिधि भएको होइन। जनताले मलाई त्यसका लागि प्रतिनिधि बनाएर पठाउनु भएको होइन।
त्यसो भए अहिले कुनै पनि नागरिक अन्यायमा पर्यो जुन चाहिँ यहाँको क्षेत्रको हुनुहुन्छ भने उहाँको रेस्पोन्स गर्ने काम, उहाँलाई अन्यायबाट न्याय दिलाउने काममा श्यामबहादुर खड्काको कदम पाइला चल्छ वा चल्दैन, कलम चल्छ वा चल्दैन, बोली फुट्छ वा फुट्दैन?
मैले अवश्य चल्छ, सबै चिज, कलम पनि चल्छ, बोली पनि फुट्छ। म त्यसैका लागि म उहाँहरूको जनताहरूको प्रतिनिधि भएको हुँ। मैले उहाँहरूसँग भनेको छु, मलाई भनेको पनि थिएँ चुनावका बेलामा। मैले उहाँहरूसँग भोट माग्दा के भनेको थिएँ भने तपाईँहरू मलाई एक दिन आफ्ना मत दिएर तपाईँहरूको प्रतिनिधि बनाएर पठाउनुहोस्, म तपाईँहरूका लागि 5 वर्षसम्म नीति निर्माणदेखि विकास निर्माण हरेक तपाईँहरूको दुःख सुखमा साथ हुन्छु, तपाईँहरूसँगै हुन्छु भनेर मैले उहाँहरूलाई प्रतिबद्धता जनाएको छु। म उहाँहरूसँग 5 वर्ष मात्र होइन, मेरो जीवन रहेसँग यस क्षेत्रका, यस प्रदेशका जनताहरूको सुख दुःखमा म सधैँभरि साथ दिइरहनेछु। उहाँहरूलाई सधैँभरि उहाँहरूको विकासका निम्ति शैक्षिक, स्वास्थ्यदेखि आर्थिक गतिविधिहरूसम्मका लागि उहाँहरूका विकास निर्माणका लागि उहाँहरूको हरेक दुःख सुखमा साथ दिने मेरो अहिले पनि प्रतिबद्धता टुटेको छैन।
प्रण गर्नुहुन्छ यहाँले, च्यालेन्ज गर्नुहुन्छ होइन?
प्रण गरेको छु, प्रण छ।
अब अर्को पाटो सर, त्यसो भएदेखि यति बेला प्रदेशकै औचित्यमाथि प्रश्न उठिरहेको छ होइन, सीमित स्रोत साधन छ, यहाँहरूसँग सीमित अधिकार पनि छ, अधिकारको पनि सीमितता छ, प्रदेशलाई कति अधिकार प्रत्यायोजन गर्ने भनेर सङ्घीय सरकारले निश्चित ढाँचा तयार गर्न सकिरहेको छैन, निश्चित मापदण्ड तयार गरिरहन सकिरहेको छैन। यो अवस्थामा श्यामबहादुर खड्काको अधिकार क्षेत्रभन्दा बाहिर गएर कतिपय अवस्थामा अधिकार उल्लङ्घन पनि हुनसक्छ यहाँको, होइन, यहाँ उल्लङ्घन गर्नुपर्ने हुनसक्छ नागरिक हितको काम गर्दाखेरि, त्यो च्यालेन्ज छ, त्यो आँट छ
मसँग अब अवश्य छ। संविधानभित्र बसेर, कानुनभित्र रहेर, कानुनभित्र संविधानभित्र बसेर यहाँहरूका जनताका सुख दुःखमा हरेक कुरामा साथ दिनका लागि श्यामबहादुर खड्का तयार हुनु जरुरी छ, तयार हुन्छ, म तयार हुन्छु भन्ने मेरो कुनै पनि बेला रातको एनी टाइम त्यो ग्यारेन्टी मेरो ग्यारेन्टी हो।
भनेको संविधानभन्दा हजुर हजुर एनी टाइम एनी टाइम त्यो ग्यारेन्टी, त्यो ग्यारेन्टी होइन त?
म त्यसैका लागि, त्यही ग्यारेन्टीका लागि
त्यसो भए अर्को प्रश्न छ, त्यसो भए श्यामबहादुर खड्काको विचारमा राजनीति के हो? तपाईँको राजनीति के हो?
मेरो विचारमा राजनीति भनेको जब जुन ठाउँमा मैले बुझेको भूभाग हुन्छ त्यहाँ राज्य हुन्छ, जहाँ जनता हुन्छ त्यसपछि मात्र त्यहाँ चाहिँ नि शासन हामीले कसलाई गर्ने, सत्ताले शासन कसलाई गर्छ भन्दा मैले बुझेको जनतालाई गर्ने हो। जनतालाई कस्तो किसिमको शासन गर्ने भन्ने कुरा हो। जनतालाई जनता भएर मान्छे भएर बाँच्न पाउने एउटा उसको अधिकार पहिलो कुरा हो भने दोस्रो कुरा मौलिक अधिकारका कुराहरू हुन्छन्। लेख्न पाउने, पढ्न पाउने, आफ्ना व्यक्तिगत स्वतन्त्रतादेखि लिएर यहाँ सम्पत्ति राख्न पाउने कुराहरूका समेत अधिकारका समेत कुराहरू आउँछन्। ती कुराहरूलाई मनन गरेर हामीले राजनीति गर्दाखेरि देश जनतालाई सर्वोपरि ठानेर हामीले जब राजनीति गर्छौँ, जब नीति निर्माण बनाउँछौँ, जब सिस्टम बनाउँछौँ, अनि देशलाई त्यही सिस्टम अनुसार त्यही नीति निर्माण अनुसार हिँडाउने प्रयत्न गर्छौँ, काम गर्छौँ।
त्यसो भए राजनीतिमा श्यामबहादुर खड्काको राजनीतिमा श्यामबहादुर खड्काका लागि नेतृत्व नीति प्यारो हो कि श्यामबहादुर खड्का व्यक्ति प्यारो हो?
अनि त्यसपछि
को प्रधान हो? प्रधान को हो?
यो प्रधान भनेको मैले अघि नै भने सबभन्दा प्रधान भनेको जनता, देश, जनता, अनि त्यसभित्र त्यसका नीति नियम कानुन संविधान त्यही हो प्रमुख। अनि त्यसपछि अरू हामी अरू कुरा हुन्छ। मैले अघि नै भने जो जनताबाट हामी निर्वाचित भएर उहाँको प्रतिनिधित्व गरे हो नि, हामीले गरेको के हो र? उहाँको प्रतिनिधित्व गरेको हो। उहाँको प्रतिनिधित्व गरेर उहाँहरूको जनताहरूको चाहना अनुसार देश निर्माणदेखि नीति निर्माण गर्न सक्यौँ भने हामी जनताका काम गर्नका लागि आएका हौँ, जनताको काम गर्न सक्नु पर्यो।
त्यसो भएदेखि
त्यही हो, त्यही हो राजनीति भनेको, त्यही हो, त्यही हो।
त्यही हो राजनीति, श्यामबहादुर खड्काको राजनीति त्यही हो, होइन त? त्यसो भएदेखि यो अवधिसम्म, यो एक वर्षको अवधिसम्म यहाँले कति पटक चाहिँ यहाँका नागरिकहरूको गुनासो सम्बोधन गर्नुभयो, सुन्नुभयो र तत्काल एक्सन लिनुभयो, कति छन् त्यो सङ्ख्या?
यस्ता धेरै घटनाहरू छन्।
जस्तै हाम्रो समाजमा हुने घटनाहरू भनेका पुलिस चौकीमा जानेदेखि लिएर अदालतमा मुद्दा पर्नेसम्मदेखि लिएर तपाईँको एउटा सानो सानो एउटा खानेपानीको कुरादेखि लिएर स्वास्थ्यको कुरादेखि लिएर शिक्षाका कुराहरूसम्म आउँछन् यहाँ। यी कुराहरूलाई हामीले कुन कुन ठाउँमा कहाँ कहाँ गएर वडामा जानुपर्ने हो कि पुलिस चौकीमा जानुपर्ने हो कि अथवा नगरपालिकामा जानुपर्ने हो अथवा भनौँ प्रदेशको सचिवालयसम्म रोस्टममा आएर बोल्नुपर्ने हो कि, सबै कुराहरू बोलेको छु।
रोस्टमबाट बोल्नुपर्ने हो कि? बोल्नु भएको छ होइन?
मैले मजाले बोलेको छु।
बोल्नु भएको छ, पटक पटक बोल्नु भएको छ नि तपाईँले।
मैले प्रदेशको विषयमा पनि बोलेको छु। मैले प्रदेशको विषयमा पनि संविधानमा के भनिएको छ भन्दाखेरि सङ्घीय प्रणाली भने सङ्घीय प्रणाली अन्तर्गत हाम्रो चाहिँ तिन तहका सरकार चाहिँ छुट्याइदिएको छ, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार।
सङ्घीय प्रणाली भनिएको छ, तीन तहका सरकार
तर कुरा के छ भन्दा अहिले पनि संविधानमा सिंहदरबारको अधिकार घर घरमा भनेर भनिएको थियो, तर त्यो अधिकार अहिलेसम्म पनि घर घरमा होइन, सिंहदरबारको गेटसम्म पनि आउन सकिरहेको स्थिति छैन, यो छैन।
छैन भनेको सीमित त्यसो अधिकार छुट्याउन नचाहने, अधिकार दिन नचाहने को हो सर?
यो कुरालाई मैले
पात्र पनि खुलाइदिनु न यहाँले, को हो?
अनि पात्र यो त पात्रको कुरै भयो नि। यो पात्र यो त हाम्रो चाहिँ यो तिन संरचनाको कुरा भयो, तिनवटा तहको संरचना छ, समन्वय छैन।
समन्वय छैन।
त्यसलाई चाहिँ नि जुन संविधानमा जे लेखिएको छ त्यो अनुसार जसले जुन जुन काम कर्तव्य अधिकार गर्नुपर्ने हो त्यसलाई प्रत्यायोजन गरिएको छैन, त्यो अनुसारको नीति नियमै बनेको छैन।
हजुर हजुर। अब हजुरले एक शब्दमा कुनै व्यक्तिलाई वर्णन गरिदिनु पर्यो, म पात्रहरूको नाम लिन्छु। विश्वेश्वर प्रसाद कोइरालालाई नै यहाँले एक शब्दमा मात्रै कुन रूपमा हेर्नुहुन्छ यहाँले एक शब्दमा?
एकदम उहाँको चाहिँ एक शब्दमा भन्नुपर्दा विश्वेश्वर प्रसाद कोइराला एकदम महान महामानव, मानव मात्र होइन, उहाँ महामानव।
महामानव। शेरबहादुर देउवा,
शेरबहादुर देउवा एउटा सफल राजनीतिज्ञ नेता, गिरिजा प्रसाद कोइराला पनि सफल राजनीतिज्ञ नेता,
गिरिजा प्रसाद कोइराला, गगन थापा,
गगन थापा युवाहरूको ढुकढुकी,
विश्वप्रकाश शर्मा,
विश्वप्रकाश शर्मा पनि युवाहरूकै ढुकढुकी हो, प्रकाश शरण महत अहिले अर्थतन्त्रको ढुकढुकी,
प्रकाश शरण महत, रामशरण महत,
रामशरण महत पनि अर्थतन्त्रकै ढुकढुकी हो।
हजुर, सुवर्ण शमशेर राणा,
सुवर्ण शमशेर राणा नेपाली काङ्ग्रेस पार्टीलाई यो ठाउँसम्म आर्थिक हिसाबले पुर्याउने महत्त्व दिने मान्छे उहाँ।
गणेशमान सिंह,
गणेशमान सिंह एउटा चाहिँ नि नेपाल राष्ट्रलाई स्वतन्त्रता दिलाउनका लागि उहाँले आफू सम्पन्न हुँदाहुँदै पनि उहाँले जेल नेल खाएर सङ्घर्ष गरेको एउटा सङ्घर्षशील व्यक्ति।
कृष्णप्रसाद भट्टराई।
कृष्णप्रसाद भट्टराई एउटा सन्त, एउटा साधु, एउटा चाहिँ नि विचार भएको एउटा विचारको धनी नेता।
हजुर। विपक्षीहरूको थोरै नाम लिएँ मैले। प्रचण्ड अहिले हालको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई कुन रूपमा हेर्नुहुन्छ?
प्रचण्ड एउटा चाहिँ नि क्रान्तिकारी नेता भन्न रुचाउँछु म उहाँलाई।
केपी शर्मा ओली।
केपी शर्मा ओली उहाँ चाहिँ नि वास्तवमा भन्ने हो भने उहाँ अब यो देशमा तिन तिनचोटि प्रधानमन्त्री भइसक्नु भएको नेता, तर उहाँमा उहाँ एउटा कुण्ठाको राजनीति गर्ने व्यक्ति भन्ने मलाई लाग्छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नयाँ पार्टी उदय भएको छ, त्यसका सभापति रवि लामिछाने
रवि लामिछाने केही गर्छु देशमा भनेर आउनुभएको छ, तर उहाँलाई मैले हेर्ने विचार अर्कै छ, त्योभन्दा फरक छ।
कुन रूपमा हेर्नुहुन्छ?
उहाँ अमेरिकामा बसेर काम गरेर आउनुभएको छ। उहाँ आफैले अमेरिकामा काम गरेर के सिकेर देश बनाउनु छु भनेर आउनुभएको छ। त्यो कुरालाई हामीले हेर्न बाँकी छ। त्यो हेरिसकेपछि मात्र उहाँलाई हामीले अपेक्षा पनि छैन, मसँग अपेक्षा पनि छैन, उहाँले त्यत्रो केही ठुलो गरिहाल्नुहुन्छ भन्ने अपेक्षा पनि छैन र त्यस्तो उहाँले केही गर्नुहुन्न भनेर निरुत्साहित पनि म छैन।
अपेक्षा छ। हजुर।
उहाँको काम क्रियाकलाप हेर्न बाँकी।
अहिले
अहिले त हामीले उहाँको कुरा मात्र सुनेका छौँ, भाषण मात्र सुनेका छौँ, उहाँका व्यवहारिक कुराहरू, व्यवहारिक पक्ष, नीतिगत कुराहरू हामीले हेर्न पाएका छैनौँ।
हजुर
त्यो कुरालाई हेरिसकेपछि मात्र हामीले रवि लामिछानेले यो देशको लागि के गर्नुहुन्छ, उहाँ किन राजनीति गर्न आउनुभएको भन्ने कुरा प्रश्न पार्न सकिन्छ, अहिले सकिँदैन।
हजुर हजुर प्रदीप पौडेल,
प्रदीप पौडेल युवा नेता, यही मेरै क्षेत्रबाट उहाँ मसँगै, उहाँ सङ्घीय सांसद, म प्रदेशको सांसद, हामीसँगै चुनाव लडेर अहिले हामीलाई
उहाँको व्यक्तित्वको चित्रण कसरी गर्नुहुन्छ?
कसको प्रदीप पौडेल एउटा सरल शान्त एउटा चाहिँ हेर्दाखेरि एकदम जेन्टलम्यान,
प्रदीप पौडेल व्यक्तित्वको चित्रण। हजुर।
यही हो।
अह अह अहिले युवाहरूले अलिक बढी रुचाएर महानगरको मेयर बनाउनु भएका छन् धेरैले, बालेन्द्र शाहलाई कुन रूपमा हेर्नुहुन्छ?
अनि बालेन्द्र शाहलाई अहिले वास्तवमै भन्ने हो भने हामीले उहाँलाई एउटा नेताकै रूपमा हेरेका छौँ। उहाँले जुन काठमाडौँ महानगरपालिकामा बसेर अहिलेसम्म जे जति क्रियाकलापहरू गरिरहनु भएको छ त्यसलाई वास्तवमा हामीले नकार्न मिल्दैन, सराहनीय नै छ। तर उहाँले 5 वर्षभित्र अरू के के गतिविधि गर्नुहुन्छ, कस्ता किसिमका क्रियाकलापहरू गर्नुहुन्छ, त्यसलाई हेरेर उहाँको मूल्याङ्कन गर्ने हो।
हजुर। अँ
अहिले नै उहाँलाई हामीले मूल्याङ्कन गरेर यो त्यो राम्रो अथवा नराम्रो, खोट लाउने अथवा एकदम धेरै चाहिँ हाई हाई गर्ने बेला अहिले होइन।
हजुर,
उहाँको 5 वर्षको क्रियाकलाप हेरिसकेपछि उहाँले के कस्ता किसिमका गतिविधि गर्नुहुनेछ त्यही कुराहरूलाई हामीले निहालेर त्यसैको चाहिँ हामीले चाहिँ नि विश्लेषण गरेर अनि उहाँलाई उहाँ अहिले काठमाडौँ परिभाषित गर्ने हो।
परिभाषित गर्ने हो।
उहाँ अहिले मैले बुझेको काठमाडौँ महानगरपालिकाको मेयर मात्र मेयर हो।
हजुर। अब यहाँको विचारमा बुढानीलकण्ठ नगरपालिका के हो? यहाँको विचार, यहाँको एक शब्दमा।
बुढानीलकण्ठ नगरपालिका बुढानीलकण्ठ नगरपालिकै हो यहाँले भने जस्तो, तर बुढानीलकण्ठ नगरपालिकाले बुढानीलकण्ठ नगरपालिकाभित्र जनताका लागि र यो बुढानीलकण्ठ नगरपालिकाको भूगोलको लागि गर्नुपर्ने कुराहरू के के गर्नुभयो यो 6.5-7 वर्षको पिरियडमा भन्ने कुरा मलाई राम्रोसँग जानकार छु म। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने वास्तवमै बुढानीलकण्ठ नगरपालिकाले बुढानीलकण्ठ नगरवासीलाई दिनुपर्ने कुराहरू धेरै कुराहरू बाँकी छ, दिन सकिरहेको छैन। अब यो 7 वर्षको अन्तरालमा दिन नसकेको कुरा अब कहिले दिन सक्ने हो भन्ने कुरा एउटा कुरा छ। अर्को कुरा चाहिँ जहाँ जहिले पनि जहाँ पनि कुनै जुनसुकै ठाउँमा पनि नेतृत्व गर्ने मान्छे, त्यहाँभित्र बस्ने मान्छे, नेतृत्व जसले गरिरहेको छ त्यो मान्छेको विचार कस्तो छ, सोच कस्तो छ जनताप्रति, भूगोलप्रति, त्यो कुराले यी सबै कुराहरू तपाईँले जुन प्रश्न गर्नुभयो त्यो कुरालाई प्रभाव पार्छ।
हजुर।
त्यस कारणले म के भन्छु भन्दा बुढानीलकण्ठ नगरपालिकाले बुढानीलकण्ठ नगरवासीलाई गर्नुपर्ने आधारभूत कुराहरू केही पनि गर्न सकिरहेको स्थिति छैन। यो कुराहरूलाई पुरा गरोस् भन्ने म चाहन्छु।
हजुर।
बुढानीलकण्ठ नगरपालिकाले नगरका नगरवासी र नगरभित्र भएका सम्पूर्ण विकास निर्माणदेखि लिएर जनताहरूलाई दिनुपर्ने आधारभूत आवश्यकताका कुराहरू उपलब्ध गराउन सकोस्।
हजुर।
शिक्षा, स्वास्थ्य
हजुर। अब यति बेला अहिले चाहिँ यहाँ राजनीतिज्ञ हुनुहुन्छ, यदि यहाँ चाहिँ राजनीतिज्ञ नहुनु भएको भए, यहाँ राजनीतिमा नहुनु भएको भए कस्तो हुनुहुन्थ्यो यतिखेर?
होइन, यस्तो छ, राजनीतिज्ञ भए पनि नभए पनि मेरो चाहिँ के यहाँले सोचको कुरा गर्नुभएको हो कि अथवा मेरो चाहिँ नि होइन,
हजुर, व्यक्तित्व राजनीतिमा यहाँ नहुनु भएको भए के हुनुहुन्थ्यो होला?
राजनीति नभए म व्यापारी हुन्थेँ। म एउटा चाहिँ नि व्यापारिक उसमा हुर्केको।
हजुर।
म चाहिँ पहिलादेखि नै मेरो चाहिँ नि म जब मेरो नागरिकता बन्यो त्यो बेलादेखि नै मेरो चाहिँ नि विभिन्न कम्पनीहरू खोलिएको थियो। त्यो कम्पनीहरूको चाहिँ म चाहिँ नि डाइरेक्टर थिएँ मेरो बुवाकै पालादेखि।
हजुर।
अब पछि पनि म वास्तवमा बिजनेसै व्यापारै गरेर म राजनीतिमा लागेको हुँ। म वास्तवमा अहिले पनि मेरो आफ्नै पर्सनल प्राइभेट कामहरू छन्, म कामहरू गरिरहेकै छु। मेरो त्यस्तो खालि राजनीति भनेर खालि राजनीति मात्र गरेर सफल हुँदैन भन्ने मेरो एउटा बुझाइ पनि हो। राजनीति गर्नलाई राजनीति गर्ने मान्छे, जो मान्छे राजनीतिमा प्रवेश गर्छ त्यो मान्छे आफू हरेक कुरामा सक्षम हुन सक्नुपर्छ, चाहे आर्थिक कुरा होस्, चाहे बौद्धिक कुरा होस्, हरेक कुरामा सक्षम नभइकन राजनीतिमा लाग्यो भने त्यो मान्छेले राजनीति गर्न सक्दैन भन्ने मेरो एउटा बुझाइ पनि हो।
अब यहाँ 2023 सालमा जन्मनु भयो होइन, यही क्षेत्रमै जन्मनु भयो यहाँ।
हजुर हजुर।
अब यहाँमा राजनीतिक चेतको समुदाय चाहिँ प्रारम्भ चाहिँ कहिलेबाट भयो होइन, त्यो पाटो एउटा पाटो भयो। अर्को कुरा चाहिँ यहाँको पारिवारिक पृष्ठभूमि कस्तो थियो, बुवा के गर्नुहुन्थ्यो, बुवाको स्वभाव कस्तो हुनुहुन्थ्यो, उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो र यहाँले बुझ्नुभएको त्यो बाल्यकालको राजनीति र अहिले अभ्यास भइरहेको राजनीति, समग्रताको राजनीति कस्तो लाग्यो यहाँलाई?
यसै यहीँबाट सुरु गरौँ न सर, कस्तो लाग्यो यहाँलाई? के हो राजनीतिको त्यो विचारको उदय यहाँमा वैचारिक प्रारम्भ चाहिँ कहिलेबाट भएछ?
अब यो राजनीतिक मेरो चाहिँ फ्यामिली नै राजनीतिबाट गरेर आउनुभएको। मेरो बाजे मानबहादुर खड्का, उहाँ 2018 सालदेखि यस विष्णु बुढानीलकण्ठ गाउँपालिकाको प्रधान पञ्च हुनुहुन्थ्यो गाविसको।
गाविस कि? हजुर
यो अहिले यो विष्णु यो अहिले यो म बसिरहेको ठाउँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 पर्छ। यो एरिया भनेको यही कम्पाउन्डदेखि लिएर तल हाम्रो यो लुडी खोला भन्छ, लुडी खोलादेखि उता पाइसकोट यतातिर चाहिँ नि यो विष्णुमतीको एउटा ठाडो कुला भन्ने ठाउँ छ, त्यहाँसम्म यो 4 नम्बर वडा पर्छ। यही वडामा म जन्मिएको हुँ। यहाँ यसमा यो बुढानीलकण्ठ पहिला तत्कालीन विष्णु बुढानीलकण्ठ गाउँपालिका यो ठाउँ हो। यो ठाउँमा चाहिँ 9वटा वडा थियो तत्कालीन विष्णु बुढानीलकण्ठ गाउँपालिकामा। हामी 4 नम्बर वडामै जन्मेको हो म। मेरो बाजे यहाँको मानबहादुर खड्का यहाँको प्रधान पञ्च, उहाँ 18 सालदेखि 33 सालसम्म निरन्तर
हजुर। त्यसो भएदेखि हो बाजेको के कुराले यहाँलाई प्रेरित गर्यो?
सँगसँगै 33 सालपछि 33 साल म मेरो जन्म 2023 सालमा, 33 सालमा म 10 वर्षको थिएँ र त्यसपछि 33 सालपछि फेरि 38-39 सालसम्म मेरो बुवा यहाँको प्रधान पञ्च हुनुहुन्थ्यो। र मैले यो किन भनिरहेको छु भने त मेरो वास्तवमा भन्ने मेरो परिवारै, मेरो बाजेदेखि बुवा पनि राजनीतिज्ञ। यो ठाउँमा उहाँहरूको आफ्नो एउटै आफ्नै किसिमको व्यक्तित्व थियो। उहाँहरू यहाँको एउटा त्यतिखेरको समयमा जग्गा जमिन भएको हुने खाने उहाँहरू, अनि उहाँहरूसँगै मेरो चाहिँ म चाहिँ मेरो बाल्यकालै राजनीतिमा बितेको। घरमा गाउँको मान्छेहरू आउने, टाढा टाढाबाट मान्छेहरू आउने, राजनीतिक कुराहरू हुने, उहाँहरूको म कुरा सुन्थेँ, उहाँहरूकै नजिकमा हुन्थेँ। अनि उहाँहरूका हरेक क्रियाकलाप हेर्दाखेरि सधैँभरि मान्छे कहिल्यै नटुट्ने, राति पनि आउने, जतिखेर नि घरमा त्यो बेलाको परिस्थितिमा मान्छे कम हुन्थ्यो, मान्छे कम थिए, तर बेलुका आगो ताप्ने, चुरोट खानेदेखि लिएर बिहान चिया खाने अथवा दिउँसो खाजा खाने बेलासम्म नि एउटा भोज भतेर जस्तो।
माहौल हुने। हजुर। त्यति बेला श्यामबहादुर खड्काको जीवनमा त्यो चेतनामा त्यतिखेर त 10 वर्ष हुनुहुन्थ्यो यहाँ, 10-12 वर्षको त्यो बाल्यकालमा चाहिँ के बुझ्नुभयो यहाँले? यो यहाँको बाल मस्तिष्क त्यतिखेर त होइन, के बुझ्नु भएको थियो राजनीति भनेको के रहेछ, अथवा चाहिँ नि न्याय र अन्यायको कुरा हुन्थ्यो त्यतिखेर त होइन, न्याय सम्पादन गर्ने काम पनि यहाँ प्रधान पञ्चले गर्नु पर्थ्यो। के लाग्थ्यो त्यतिखेर? अन्याय भनेको कस्तो लाग्थ्यो, न्याय भनेको कस्तो लाग्थ्यो, र राजनीति के रहेछ, समाजसेवा के रहेछ भन्ने कस्तो लाग्थ्यो? बुवालाई हेरेर कस्तो के भन्नुहुन्थ्यो यहाँले?
अनि मलाई त्यतिखेरदेखि नै मेरो बाजेलाई बुवालाई हेरेरै उहाँहरूले कति कुराहरू यहीँबाट चाहिँ नि मिलाएर न्याय दिएर पठाउनुहुन्थ्यो, कति मान्छेहरूलाई
समाजलाई सन्तुलन राख्नु भएको थियो।
सन्तुलन, कति मान्छेलाई गाली गरेर पठाउनुहुन्थ्यो, कति मान्छेलाई माया गर्नुहुन्थ्यो, कति मान्छेहरूलाई पैसा दिनुहुन्थ्यो, कति मान्छेहरूसँग के लेनदेन गर्नुहुन्थ्यो। त्यो कुराहरू हेर्दाखेरि मलाई कस्तो लाग्थ्यो भन्दाखेरि ए मान्छे भएर जन्मिसकेपछि होइन, मेरो बाजेले मेरो बुवाले जे गरिरहनु भएको छ त्यो एकदम ठिक गरिरहनु भएको रहेछ, मैले पनि त्यस्तो गर्नुपर्छ, मैले पनि त्यो चिज गर्नुपर्छ भन्ने मलाई त्यतिखेरै लाग्थ्यो। म त्यतिखेर राम्रोसँग बुझ्ने थिएन। मलाई के लाग्थ्यो भन्दाखेरि होइन यो चाहिँ एकदम राम्रो काम रहेछ, अब यो मैले गर्न पाउँछु कि पाउँदिनँ होला भन्ने मलाई लाग्थ्यो। तर अब कालान्तरमा हामी यो बिस्तारै परिवर्तन हुँदै आयो। अनि म जब कलेज पढ्न थालेँ, म चाहिँ वास्तवमा भन्ने भने 40 सालको एसएलसी हो म।
हजुर
40 सालमा एसएलसी पास गरिसकेपछि म ल कलेज पढेको। म ल कलेजमा पढ्ने बेलादेखि म त्यहाँ नेभी सङ्घमा अलिअलि आकर्षित, म नेभी सङ्घतिर ढल्केको मान्छे र त्यसपछि नै म कन्टिन्युस काङ्ग्रेससँग आकर्षित भएर बिपीको विचारसँग, बिपीले जुन चाहिँ प्रतिपादित गर्नुभएको सिद्धान्तसँग म आकर्षित भएर म उहाँहरूको जीवनी पढेर, किताबहरू पढेर त्यसपछि म आकर्षित भएर नेपाली काङ्ग्रेसमा म लागेको।
हजुर
मेरो राजनीतिक चेतना भनेकै मेरो परिवार एउटा, पछि म जान्ने बुझ्ने म पढ्ने भइसकेपछि बिपीका चाहिँ किताबहरू पढेर, बिपीका कुराहरू सुनेर, बिपी यस्तो हुनुहुन्थ्यो भनेर अरूहरूले यहाँ चाहिँ हाम्रो एरियाका अरूहरूले नेताहरूले भनेको सुनेर म उहाँसँग आकर्षित भएर म चाहिँ वास्तव राजनीति चाहिँ गर्नुपर्ने रहेछ। राजनीति भनेको चाहिँ एउटा समाजमा नभई नहुने चिज होइन, राजनीति भनेकै चाहिँ समाजलाई एउटा चाहिँ रूपान्तरण गर्ने, समाजलाई एउटा शिक्षित बनाउने, समाजलाई एउटा विकसित बनाउने चिज हो भन्ने मलाई लागेर म राजनीतिमा यतातिर चाहिँ लाग्नुपर्छ, यो राम्रो कुरा हो, यसमा लागेर हामीले जे देश र जनताको सेवा गर्न सकिन्छ भन्ने अभिप्रेत भएर म राजनीतिमा लागेको।
हजुर। अब यहाँ बिपीको समाजवादद्वारा, बिपीको समाजवादको पोख्त ध्वनिद्वारा होइन, यहाँमा त्यो अहिलेको राजनीति अहिलेको जीवनसम्म आइपुग्दाखेरि चाहिँ यहाँलाई मनपर्ने नेता स्वर्गीय जो स्वर्गीय भइसक्नुभयो, स्वर्गीय नेताहरूमध्येमा यहाँलाई को बढी प्रिय लाग्नुहुन्थ्यो, को बढी मन पर्नुहुन्छ हजुरलाई? हजुरको विचारमा सबैभन्दा बढी प्रिय लाग्ने नेता यो नेताबाट चाहिँ म प्रेरित छु है भन्ने को हुनुहुन्छ?
होइन, म अब मैले अघि नै भने होइन, एक नम्बर त म बिपीबाटै प्रेरित हो र मलाई मनपर्ने नेता भन्नुहुन्छ भने म प्रत्यक्ष अगाडि बसेर उहाँहरूसँग बसेर काम गरेको, उहाँहरूसँग नजिकबाट गरेको चाहिँ सुशील कोइराला अनि गोपाल पहाडी, उहाँहरू स्वर्गीय हुनु भइसक्यो।
हजुर
म उहाँहरूसँग एकदम नजिक बसेर काम गरेको।
हजुर। अनि विपक्षी दलको कोही मनपर्ने स्वर्गीय नेतामा नाम लिनु पर्दा?
विपक्षी दलको भन्नुपर्दा अब मदन भण्डारीका चाहिँ विचारहरू मनपर्ने हो उहाँको।
हजुर। अहिलेका समकालीन नेताहरूमध्येमा यहाँ काङ्ग्रेसमा भएका नेताहरूमध्येमा चाहिँ समकालीन अहिले हुनुभएका नेताहरूमा मनपर्ने नेता को हुनुहुन्छ हजुरले?
होइन, अब मेरो त अब हाम्रो अब एक त पार्टी सभापति मनपर्ने नेता होइन, अनि त्यसपछि दोस्रोमा भन्नुहुन्छ भने मेरो सबभन्दा मनपर्ने दोस्रो नेता भनेको चाहिँ डाक्टर प्रकाश महत नै हो। उहाँ मेरो क्षेत्रको नेता पनि हो, उहाँ पहिला यही क्षेत्रबाट चुनाव उठ्नुभएको।
हजुर हजुर। विपक्षी दलको कोही मनपर्ने हुनुहुन्छ समकालीन भएका मध्येमा?
होइन, विपक्षी दलका नेताहरू सबै उस्तै उस्तै हुन्। अब वास्तवमा भन्ने हो भने त्यस्तो मलाई म नजिकबाट त्यति नजिकबाट धेरै मेरो सामप्यता पनि छैन र मैले खास त्यस्तो मसँग नजिक मैले मन पराउने त्यस्तो नेताहरू पनि अहिले खासमा हुनुहुन्न।
हुनुहुन्न। हजुर। अनि अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने हो भने अन्तर्राष्ट्रिय क्षेत्रमा कोही कोही कुन नेता हजुरलाई अलिक बढी मनपर्छ, पहिले स्वर्गीय भइसक्नु भएको र अहिले समकालीन भएको?
होइन, अब अहिले त अब हामीले मैले चाहिँ नि होइन बुझेँ थाहा पाएसम्म चाहिँ नि इन्डियाको अहिलेको प्रधानमन्त्री होइन मोदी, उहाँ चाहिँ अब मलाई अलिकति मनपर्ने उहाँको चाहिँ उहाँ चाहिँ एउटा चाहिँ तल्लो तहबाट उठेर आउनुभएको होइन, उहाँ चाहिँ स्टेप स्टेप वाइज गर्दै इन्डियाको प्रधानमन्त्री हुनुभएको छ।
हजुर। एउटा पुस्तकले जीवन बदल्न सक्छ, एउटा पुस्तकले कतिसम्म गर्न सक्छ?
होइन, पुस्तकले जीवन बदल्न सक्दैन, मान्छेको विचार बदल्न सक्छ। पुस्तक पढिसकेपछि हामीले जो मान्छेले जोलाई अभिप्रेत गरेर त्यो पुस्तक लेख्नुभएको त्यो पुस्तक त्यो
त्यसो भए यति बेला कङ्ग्रेसमा श्याम बहादुर खड्का जोडिनुको पछाडिको एउटा पक्ष पुस्तकका शब्दहरू, पुस्तकका अक्षरहरू, भावहरू छ, अन्तर्निहित छन्।
अवश्य छ, किन होइन छन्, किन नहुने कुरै भएन। त्यसैको मैले अघि नै भनिसकेँ, विचारका आधारमा हामी कोही व्यक्तिलाई हेरेर है यसो गर्नुपर्छ भनेर गरेको होइन नि। अहिलेको बेला भनेको अहिले चाहिँ समय कस्तो छ भने चाहिँ सबैको हात हातमा ऐना छ। अहिले तपाईँ पहिलाको जमाना कस्तो थियो भन्दाखेरि हामी चाहिँ आफ्नो अनुहार हेर्दाखेरि पनि छाया हेर्नुपर्ने जमाना थियो, तर अहिले हाम्रो हातमा ऐना छ। हामी सबै कुराहरू आफ्ना हातका ऐनाबाट सबै कुराहरू बुझ्छौँ, देख्छौँ, हामी चाहिँ त्यो कुराहरूलाई हामीले महसुस गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि विचार अहिलेको राजनीति भनेको अहिले मैले सोच्ने चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ विचार हो। त्यो विचार भनेको चाहिँ पुस्तकमा पाइन्छ। त्यस कारणले त्यही विचारबाट अभिप्रेत भएर म राजनीतिमा लागेको हो, मैले अघि पनि भने। त्यस कारणले गर्दा पुस्तकले मान्छेलाई बदल्न सक्दैन, मान्छेको विचार बदल्न सक्छ।